कस्तो छ ऐसेलु? फर्स्ट टाइम खाएको होइन, कस्तो लाग्यो?
हजुर अङ्कल।
आयो आयो त। यो चाहिँ कालिज देख्नु सक्नुहुन्छ तपाईँहरूले।
पैसा चाहिँ सही ठाउँमा सदुपयोग होस् भन्न चाहन्छु।
हिँड हिँड उता ल, हिँड हिँड। सिटी गाइस क्या भन्छ, वाइल्ड छ तर टिप्नु सकेन क्या। ल गाइस के छ भतिज, आज हामी चाहिँ फ्यामिली हाइकिङमा आएको छौँ हाम्रो दाइ भाउजूहरूसँग।
कि अङ्कल?
पैसा
आउनु त यता।
हेलो कोट डाँडा हामी जाँदैछौँ। अब हाम्रो लगभग बाटो चाहिँ आधी भइरहेको छ होइन।
हजुर केटा है, यहाँ चाहिँ अब हामी काफल ओइसलहरू पनि खान्छौँ गाइस अब होइन। आज के के भेटिन्छ बाटोमा त्यही त्यही एकदम अर्ग्यानिक।
मर्ने खालको कुरा चाहिँ खाने।
मर्ने कहाँ यहाँ हेर्नु त ल, ओभर ओइसले छ भने यहाँ हातमा टिपेर देखाउँछ एक मुठी, कारण
हुन्छ अङ्कल।
हिँड्दैछ आज चाहिँ। कस्तो छ ओइसले? फर्स्ट टाइम खाएको होइन, कस्तो लाग्यो?
हजुर अङ्कल। ओभर मिठो।
खाएर देखाउ त यहाँ, थोरै खाएर देखाइदिउ, कस्तो छ टेस्ट?
हजुर
बाबा ल
ओभर मिठो।
कहाँ छ भनेर थाहा भएन।
नमिनो
बाबाले चाहिँ एकछिन, बाबाहरू चाहिँ यस्तो औषधिको काँडामा बसेर चाख्थ्यो अरे होइन।
ओइसल देऊ केटालाई पनि त्यो हो दिनुमाथि। दाइ भाउजूले त ओभर दिनुभयो त फेरि टक्क छाता ओढेर
अनि म त खान्छु।
ढुङ्गे धाराको पानी है त।
दाइ भाउजूको जोडी कस्तो छ भनिदिनुहोस्।
थर्काइहाल्नु भयो नि। यत्तिको जोडीले त नि अहिलेको जारी फिल्मको दयाहाङको जोडीलाई पो टक्कर दिनु खोज्छ त दाइ।
फेरि युट्युब फेरि भाइरल हुन्छ त।
म त माग्दा माग्दै खाँदैछु है।
ल ठिक छ।
थापा पानी माम पानी
ढुङ्गे धाराको पानी एकदम चिसो मिठो चस्स।
अमिलो पिरो चुवासे।
मलाई नै छोराको पसिना आयो आज। पानी
ल दाइले चाहिँ यहाँ पात बजाउने यसो ट्राई गरिदिनुहुन्छ, थोरै हेरिदिउँ।
भात बजाउने माया लागेको थियो।
आयो आयो त यो ओठ दिलाउने छ,
ओठ
ओठमा कुदी कुदी लाग्ने छ कि एउटा भाग झन्डै चाहिँ आयो दाइ,
बिहामा तुदु,
बहुत भगाइलागेछ यार।
बिहामा
अलिकति भाग
यो चाहिँ नहाल यार।
तुदु पारेको थियो त।
एक भाग चाहिँ हानिदिनु त भएन।
हुँदैन रहेछ यार।
जाम ल जाम अर्को।
माछा त ए काजी लाउ झोलामा।
ओ केटा, हाम्रो आमाहरूले त गीतै गाउनुहुन्छ, गाउँछ नि।
अँ हाम्रो अहिले हुन्छ।
ऐसालो ऐसालो गाई चाहिँ कति ऐसालो त आमा, ऐसालो चाहिँ अत्याधिक मात्रामा रहेछ, कत्रो कत्रो आमा।
टिपेर खानु मन छ मलाई त।
त्यसपछि कोइलीको आवाज मनै लोभ्याउने।
साह्रै मिठो छ।
आज हाम्रो हाइकिङ चाहिँ एकदम मिठो भइरहेछ। ऊ कोइली पनि देखियो तल। हामी चाहिँ अझ यता गोदावरी छेउछाउ कोट डाँडा भन्छ यता, अनि यतै रमाइलो छ ठाउँहरू है। हाइकिङ गरिरहेछौँ दाइ भतिजहरूसँग भाइहरूसँग। केटा कस्तो भइरहेछ अनमोल, रमाइलो भइरहेछ होइन? कान्छामान
मजै भइरहेछ भाइ। बाबा जङ्गल।
बवाल मजा भइरहेछ नि त।
मेरो रिस उठाउँछ न सानो सानो मान्छे
यसरी होइन, यो त मान्छे होइन, यो त सुँगुरको बच्चा बस्ने होला।
होइन बाबाले त्यो
ए ठिक छ गाइस, अलिक मास्तिर पछि भेटौँला है त। रमाइलो ठाउँहरू त्यहाँ पनि जान्छौँ हामी।
ल बाई भन्नु।
यहाँ सिसिटिभी रहेछ नि फेरि, हेलो गर्दै केटा सिसिटिभीलाई।
अब सिसिटिभी चुम्मा खाइदिउँ न।
यहाँ चाहिँ कालिज देख्नु सक्नुहुन्छ तपाईँहरूले। यत्तिकै कलालाई चाहिँ मान्नुपर्छ होइन त दाइ। आम ल ठिक छ है।
डढेर लगाइरहेको रहेछ यहाँ। आऊ कारण।
चटक धेरै गाइस, चटक धेरै, चटक धेरै।
ल के छ कारण, ठिक छ?
ठिक छ अङ्कल।
ग्याङ्स्टर देखियो त यार, त्यहाँको भतिज त आगो निभाउनु के आएको होइन है गाइस।
ल बाहिर त गाइस, हामी चाहिँ अब तल झर्ने व्यवस्था गर्छ।
म भेटाउनु भिडियो बनाउँदैछु म। आऊ कारण, तपाईँलाई त अलिक गाह्रै पर्छ होला दाइ,
त्यही त छिर्न त गाडी अहिले यहाँ यो यहाँ पैसा हालौँ न कहीँ ल।
लु दाइ हालिदिनुहोस् है, हाम्रो पनि नाम यसो मनमा जप्नुहोस्।
सबैजनाको नाम है त।
हजुर
कति हाल्नु ल,
भाउजूले पनि हाल्नु लाग्नुभएको
5 रुपियाँ भनेको थियो त, मेरो 5 रुपियाँ थियो त।
फेरि थर्काउनु भयो त दाइ।
5 रुपियाँ छ।
30 रुपियाँ हालिदिउँ नि त। पैसा चाहिँ सही ठाउँमा सदुपयोग होस् भन्न
पैसा छ 5
हो हो हो
चाहन्छु होइन। पहिला पैसा धेरै सङ्कलन भइरहेको छ।
100 रुपियाँ हालेको रहेछ, त्योभन्दा बढी हाल्नु
आऊ है, आऊ है कारण, आऊ है। अब यहाँ चाहिँ अन्डरग्राउन्ड पनि छ थोरै।
के मन्दिर कहीँ यो
बिसङ्खु दाइ, बिसङ्खु नारायण।
लु लामाटामै पर्छ होइन अङ्कल?
बिसङ्खु नारायण
हँ ललितपुर।
लु लामाटामै मतलब ललितपुर चाहिँ हो नि।
गाई चाहिँ यहाँ चाहिँ अन्डरग्राउन्ड पनि छ तर छिरिँदैन होला है हामी चाहिँ।
तपाईँ छोड्नु न, हामी छोडिदिउँ।
ऐना पनि छ यहाँ, यतापट्टि नत्र छिर्न नसक्ने चाहिँ कोही हिँड्ने अगाडि कारण।
म जान्छु नि एकपल्ट।
अँ केटा एकछिन है, केटाहरू खै फुच्च्याहरू आऊ
सकिन्छ छिर्नु यस्तरी होइन, एकछिन
एकछिन एकछिन कारण आउन कान्छा, आउन अगाडि हिँड न छिटो हिँड अनमोल, म पछाडि आउँछु।
हो त्यसरी कर्चे भएर
आऊ ल त म तिमीहरूको भेटाउँ। हिँड कारणलाई हिँड।
ए
दाइ तपाईँ त अलिक असम्भव होला है,
ओ बा रहेछ त यार,
तर छिर्नुहुन्छ त यति छिर्नुहुन्छ भने त उता त ठुलो छ फेरि, यति छिर्नुहुन्छ ठुलो छ फेरि।
ट्राई गर न अब।
यहीँ हो भाउजू, यहीँ हो दाइ, आउनु त, आउनु न, आउनु, ठुलो छ
होइन ल, सकिन्छ र।
यहाँ त ठुलो छ, यहाँ त नि यति मात्रै हो, त्यति मात्रै हो। आऊ आऊ अनमोल,
गाह्रो रहेछ त,
हिँड हिँड उता ल, हिँड हिँड, छिरिहाल्यो नि अब त।
कारण
मजाले छिर्ने रहेछ ल।
छिर्नु छिर्नु भयो त दाइ,
बिसङ्खु मन्दिरको चाहिँ गुफा दामी रहेछ त। ओ ल नमस्कार यार,
छिर्नु भयो छिर्नु भयो, दाइ पनि छिर्नुभयो, भाउजू पनि छिर्नुहुन्छ ल।
छिरे रहेछ।
गुफा पनि छ गाइस यहाँ चाहिँ, तपाईँहरू आउनु होला। बिसङ्खु मन्दिर एकदमै दाइ यो भिरमा बनाएको छ कि, हेर्नु त मजाको त्यो गरेको छ कि इन्जिनियरिङ, हेर्नु त यस्तो भिरमा चाहिँ फेरि यिनीहरूलाई पनि हटाएको छैन कि, भत्काएको पनि छैन कि यहाँको ओरिजिनललाई पनि।
दामी ल। मोबाइल छ
यहाँ चाहिँ पुजारी बस्ने, हेर्नु त बवाल छ, तल मुनि हेर्नु त
ल, भित्र बस्छ है पुजारी।
कहाँबाट बस्नुहुन्छ होला है?
ओहो बबाल रहेछ मन्दिरमा यार, राम्रो लाग्यो हाम्रो हलेसी जस्तै।
हलेसी। यहाँ त फेरि अहिले फोन गर्छ भने त तनाव हुन्छ त गाइस, भित्रपट्टि त पुजारीबाट फोन गर्नुपर्ने हुन्छ।
कहाँबाट? यहाँबाट सुन्ने हो?
अँ
कसरी निक्लिन्छ
5 रुपियाँ थियो जस्तै गाइस।
ल
यताबाट पनि आउनु मिल्छ है सिँढीबाट चाहिँ, बवाल छ।
बनाइदिनु पर्छ।
यो मन्दिर कस्तो यो लुकेको ठाउँमा छ क्या, कसैले पत्याउँदैन नि यस्तो छ भनेर देखि।
दामी रहेछ, सही रहेछ ल। सबैजना समय मिलाएर यो चाहिँ ललितपुरमै पऱ्यो होइन,
हजुर दाइ
वार्ड नम्बर चाहिँ 8 होला
आठै हो दाइ।
यो महालक्ष्मी नगरपालिका।
ओ अब यता यहाँनिर यहाँ ऐनामा
गाई जान्छ ऐनामा।
पानी
सबैजना देखिन्छ, आउनु दाइ फोटो जस्तो भाउजू आउनु। अलिक नछेलिएको छ नि मिसन अलिकति यताउता, यता ठुलो छ, उता पनि छ खाली।
मलाई फुटेमा परेछ।
ल दामी ल
हाइकिङ
ल ल ल गाइज
ल जाउँ पहिला है।
हुन्छ,
हाइकिङ यहाँ आउनु ल।
अनमोल दादा बिलाई के पनि बोल्दा
बवाल छ यहाँ पनि जङ्गल बिचमा सिँढी।
अनमोल दादा।
बिसङ्खु
तिमीलाई।
घुमाउनु पऱ्यो नि त यसरी हातमा भाउजूलाई।
कस हेरिरहेको छ।
के हुँदैन।
माथि आउँदा है
केही चाहिँ यहाँ चाहिँ पिकनिकको लागि आउनु भएको रहेछ। पिकनिकको लागि कुन चाहिँ स्कुलबाट आएका? गेम चलिरहेको छ यहाँ।
स्कुल चाहिँ युनाइटेड एकाडेमी स्कुलबाट।
ए युनाइटेडबाट भयो, युनाइटेडबाट गोर्खु।
हजुर हजुर
ए गोर्खुबाट बस्ता देखाएको थियो त्यहाँ, बच्चाहरू ल्याउनु भएको रहेछ युनाइटेड स्कुलबाट चाहिँ।
लेफ्ट खुट्टा, लेफ्ट खुट्टा, राइट खुट्टा पछाडि हाल।
ए बेलुन फुटाउने गेम चलिरहेको रहेछ यहाँ, बेलुन खुट्टामा बेलुन बाँधेर। ए ल ल ल ल ल बाउले जित्यो ल। यहाँ चाहिँ एउटा पोखरी पनि रहेछ ल, फोटो सेसन भइरहेछ यहाँ हाम्रो दाइ भाउजूहरूको चाहिँ। यता स्पेसल रुम हो क्या दाइ त्यो पल्लो चाहिँ
यतापट्टि आउँदा यतापट्टि
यहाँनिर। ए शिवजीको मन्दिर पनि रहेछ
यतापट्टि आउने, यतापट्टि
यता। यता राम्रो रहेछ दाइ, यता हेर्दा ब्याम्बोबाट बनेको। ल यो रिसोर्ट अति बवाल लाग्यो मलाई। ल ठिक छ। सिटी यस्तो मिठो रहेछ ठाउँ चाहिँ, स्याट एस बवाल मिठो। ल दामी लागेको ठाउँ चाहिँ मलाई। दाइ यता जाउँ दाइ। ल गाइस हामी चाहिँ हिँड्दै हिँड्दै लगभग लगभग 2 घन्टापछि चाहिँ माथि टाढाथोक भन्ने ठाउँमा चाहिँ आइपुग्यौँ। ए टाढाथोक अरे के पो कोट डाँडा, त्यो टावर भएको डाँडामा है, कोट डाँडामा
कोटडाँडाको एउटा रिसोर्ट,
राम्रो रहेछ यहाँ चाहिँ लोकेसन चाहिँ टक्क राम्रो भ्यू, ब्याम्बो रिसोर्ट।
बेम्बो रिसोर्ट होइन।
फिनिसिङहरू पनि हाल्दो रहेछ त्यहाँनिर। एकछिन खेल्छौँ हामी। अम्बो
ओइसलीको बोट
ल
ऐसले मिठो छ नि त दाइ।
रिसोर्ट चाहिँ बबाल छ है।
कति गरेर क्या फेरि
ठुल्ठुलो दाना रहेछ फेरि यो चाहिँ।
कमी रहेछ।
ओहो किरा खाइपठाएको थियो गनाउने।
के हुँदैन अङ्कल, तपाईँको भाग्य राम्रो हुनु
मैले पनि त्यस्तै भेटेँ।
थो
ल जाऊ एक दिन यहाँ खाऊ।
भतिजो आऊ जाउँ।
डर त लागेको छैन नि अङ्कल मलाई।
च्याप्प लडे पनि नछोड्ने हातले चाहिँ। ओ केटा हौ छिटो न। ल केटाहरू चाहिँ भिड आउँदैछ गाइज। ल ल झर झर।
म चाहिँ यता हेर्नु अङ्कल, म चाहिँ म्यान भर्सेस वाइल्ड खेलेर आएको हो होइन। ए यसले मारेको मलाई जनावर।
अब हामीले ओइसलीको डढो खायौँ, काफलको बाँकी छ। त्यहाँ तल मन्दिर हेर न, मन्दिर बवाल छ। ल गाइज हामी फाइनल्ली चाहिँ यहाँ काफलमा आइपुग्यौँ ओइसल सकेर। अब काफल कारण ओ कारण
आराम। हामी चाहिँ हेरेर के हुने अन्त
पस्दै देखाउँदैछु अङ्कल,
बस्न सक्ने। यता त कति बाक्लो होइन यो कपडा
मेरो बाँदर अङ्कल।
गाइज काफल खानु। ल कान्छामान काफल देखाइदेऊ तपाईँको हातमा।
एच बवाल, यहाँ चाहिँ काबल खतरा छ। ल हेर्नु यहाँ कति छ काबल खाने मान्छे। त्यो एकजना हुनुहुन्छ दाइ, यहाँ हुनुहुन्छ एकजना, ऊ एकजना त्यता हुनुहुन्छ ऊ। ल फेदमा एच काबल खाने गाइस, काबल खाने ग्रुप चाहिँ कडा छ है आज यहाँ। काबल त कति नै बवाल छ जोस्।
अङ्कल मलाई अङ्कल त्यस्तो माथि जाँदैन।
गाइस काबल चाहिँ वाइल्ड छ तर टिप्नु सकेन क्या, छेउ छेउ छेउछेउमा मात्रै रहेछ। काबल टिप्नै सकेन क्या एउटै भाउजू।
दाजु हुन्न
ओपर छ नि, हामीले पनि खायो अलिअलि त, तर धेरै चाहिँ खानु पाएन। हजुर यतैबाट होला भाउजू।
यति हो होइन?
हजुर दाइ।
कहाँ पुग्छ
ल साथीहरू, यहाँ चाहिँ हामीले अब हिँड्ने क्रममा चाहिँ हाइकिङ गर्ने क्रममा लहरिया पनि भेटायो नि त दाइ, जङ्गली।
लहरिया भेटाइयो, तर अलिक काँचै छ क्या होइन?
यसो हामी उत्यो अलिक निचोर्न साह्रो एउटा फुटाउनु त दाइ, काम नलाग्ने होला दाइ यो त।
खिचिएको चाहिँ छैन,
मिठो हुन्छ यो पनि फेरि पाकेको त।
गुलियो हुन्छ नि। निचोर्न प्याज चाहिँ
हाम्रो सन्तराज बाबाहरूको धेरै खाइएको थियो।
यस्तो गर्नु हौ। हो त्यसरी
अलिअलि कलर त आयो त दाइ।
कलिलो छ हौ।
ए कलिलो रहेछ गाइस, तनाव भयो नि त।
कहिले रहेछ ल।
एउटा माथि त छिप्पे जस्तो लागेको थियो,
कहाँ हेर्नु चाहिँ हेरेँ मैले नि।
एउटा मात्रै थियो नि त भाउजू। ल यसलाई चाहिँ खानु अलिक पछि आउनुपर्छ है त, अहिले बेला भएको रहेनछ, अलिक पछि आउँछौँ हामी। यी आरुहरू, यो चाहिँ आरुबोट भन्ने ठाउँमा हो।
आरू हो र ए
आरु आरु
आल्चा हौ, आल्चा
आल्चा हो त्यो, आल्चा अनि नस्पाती।
आल्चा आरू अर्कै हाल्छ हुन्छ, भुक लाग्छ।
यहाँ पनि आएर यसो बस्दा भयो, नाइट छोडेको रहेछ घर।
नेक्स्ट डे अनि।
ए गाइस हाइकिङ गर्ने क्रममा छौँ हामी यति बेला। हाम्रो दाइ भाउजू चाहिँ कहाँ पुग्नु भयो हेर्दै जाउँ भनेको त यहाँनिर रेस्ट पो गरिरहनु भएको रहेछ।
भनेको त यहाँ डेटिङ
थकान निकै नै भएको त दाइ। ओहो ल ठिक छ नि त, एकछिन थकान गर्नुहोस्।
खुट्टा कम्ती कामै थोरै।
यहाँ यी आरु हेर्नुहोस्, आरु बोट। यी आजको भिडियो बबाले भयो।
आजको लागि यति नै र फेरि फेरि यस्तै भिडियो भ्लग र केही डुलेको र मोटो भ्लगिङ पनि कुनै दिन आउनेछौँ उहाँको। ल त्यसै गरी धन्यवाद, बाई बाई।
त्यही गाइस, हेर्नु भइहाल्यो होइन।
हजुर क्याम्पिङ गरेर पनि आउँछ उहाँको कुनै दिन, फुर्सद पनि आउँछ होला होइन,
आउँछ आउँछ, त्यही हो।
टाइम अवस्था मिलाएर।
सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट।
तल यहाँ तल लेखिदिएको छौँ हामीले, लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन अन गरिकन हामीहरूको भिडियो छिटो हेर्नु पाउनुको लागि छिटो बेल आइकन अन गरिदिनु होला।
धन्यवाद।
धन्यवाद।